हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो भाइको बर्थडे हैन, अनि उसले अब पिकनिक जान पनि यहाँ तयार हुँदैछ।
सु छैन, सुहाग छैन।
ठ्याक्कै 7 बजे साथी र ऊ बाहिर निस्किने प्लान भइराखेको छ। अनि मेरो भाइलाई ह्याप्पी बर्थडे विस गरिदिनु होला। अनि मेरो भाइ अब यहाँ पिकनिक जानको लागि रेडी भइसकेको छ। स्कुलकै ड्रेसमा जानु पर्दो रहेछ नि त पिकनिक जाँदाखेरि। अनि ट्राउजरमा छ, अनि बाहिरबाट चाहिँ आउट ज्याकेट लगाएको छ। अब यसलाई आमाले टिका लगाइदिएर अनि आशीर्वाद दिएर पिकनिक पठाउनुहुन्छ। अनि भरे चाहिँ केक काटिदिने हो। अनि ऊ दाजु चाहिँ पिकनिक जान्छ। अनि दाजुको बर्थडेको उपलक्ष्यमा ऊ बौद्ध जान्छ अरे। बर्थडे बोय चाहिँ पिकनिक जाने, अनि भाइ चाहिँ बौद्ध। को को जाने बौद्ध भन त?
म, तपाईँ अनि काका।
अनि आमा।
आमा।
दादा त पिकनिक जान्छ। अनि आज दादाको बर्थडे भनेर उसले त अब स्कुल नजाने भनेर बिदा लिइराखेको छ। अनि दादा अब पिकनिक गइसकेपछि तिमी पनि जाऊ न त स्कुल, अनि बेलुका आउँदाखेरि अनि ठिक्क हुन्छ त, दादा पनि बेलुकाखेरि आउँछ। अनि बर्थडे भनेको बेलुका त गर्ने हो नि भनौँ भने बुझ्दै बुझ्दैन क्या, होइन होइन म दादाको बर्थडेमा जाँदिनँ स्कुल भनेर। अनि आज नजाने भएर बसेको छ यो सानो फुच्चे पनि। फुच्चे बन्ठे हो यो। के छ हालखबर फुच्चेको? ह्याप्पी बर्थडेको दिन। दादाको बर्थडेको तयारी कसले गर्छ अरे आज? तिमीले?
छे कम्पनी।
फुच्चेलाई टिका लाएर आशीर्वाद दिने काम हुँदैछ।
दुर्घटनाबाट, झैझमेलाबाट, हिँड्दा डुल्दा बाटोघाटो एकदम खेल्दा डुल्दा बाटोघाटोमा चोटपटकमा पर्नु नपरोस्। जय कल्याण गरून् भगवान्ले, रक्षा गरून्। हो, दुई हात थाप्नु।
हो, ज्ञानी छ नि, पढाइमा पनि ज्ञान जान्ने छ।
ए पैसा।
एकदम अगाडि बढेर ट्यालेन्ट भएर हजुरआमाको नाक राखोस्, हजुरआमा जस्तै ज्ञानी होस्।
यो सानो फुच्चे भन्दा यो दादा ज्ञानी लाग्छ घरिघरि त।
जसरी हजुरआमालाई मान्छेले मानेका छन् त्यसै गरी मेरो नातिलाई पनि मान्ने गुन्ने होस्, मेरो बिँडा धानोस्।
मान्दिनँ।
जस्तै आमा बाउले रिस गरे पनि घर छोडेर चाहिँ नजाओस् म जस्तो।
हेर हजुरआमाको आशीर्वाद
हजुरबाउले छोड्दा पनि मैले घर छोडिनँ, मेरो नातिहरू जन्माएँ, जे भए पनि यति आशीर्वाद।
हेर्न लगाइदिनु टिका।
कस्तो राम्रो भएको सबैले लाउँछ नि।
कत्रो देखेको आजदेखि त राम्रो राम्रो राम्रो। आजदेखि त भाइ, आजदेखि कति वर्ष अरे तिमी?
बाबा।
13।
यता हेर त, कति?
13।
अनि म।
तिमी?
म के के किनेर खानु ल।
तिमी 6 हो अहिले। ल thank you आमा भनिदेऊ।
ल
मलाई पनि टिका लगाइदिनु न बाबा।
thank you भन्नु पर्दैन, पर्छ त। ल यहाँ झर्छ नि गोजीमा, ब्यागमा हाल ल लगेर।
ल
अब एकछिनमा।
ल ल आऊ तिमी पनि दाजुभाइ त्यसै गरी मिल्नु, सधैँभरि ज्ञानी बुद्धिमानी हुनु।
ल ह्याप्पी दाजुको बर्थडेमा भाइले पनि अब पैसा पाउने पर्यो है।
तपाईँले लगाइदिएको र आमाले लगाइदिएको एउटै त हो नि।
तिमीले दिदी पनि लाइन्छ। तिमी पनि ज्ञानी बुद्धिमानी हुनु, धेरै पढ्नु, दाजुभाइसँगै अगाडि बढ्नु, राजधानीमा रात कुर्सी बसाउनु, मलाई पनि पाल्नु, आमा बाउ सबै पाल्नु, धेरै पैसा कमाउनु, मलाई दिनु।
ल हस् भन।
हस्
हाँस्छ पो त।
साह्रो गुन्डिलो
तर आमा यही हाल्ने धेरै हपहप भयो गर्ने।
ओ thank you भनिदेऊ, नमस्ते गरिदेऊ आमालाई। खै जित्ता गरिदेऊ, नमस्ते नमस्ते गर, नमस्ते गर भन्छु।
अहिले भर्खर न चेन खोलेर लानु त्यतिकै
हो आमा नमस्ते भन।
लगाइदियो, कविता लगाइदिन्छ भाइ।
अब चाहिँ छाङछुङ उज्यालो पनि भयो। भाइलाई बर्थडे बोयलाई पुऱ्याउन हजुरआमा जानुभएको छ। अनि म चाहिँ यहाँनिर घाम कति बेला लाग्छ भनेर हेर्नलाई यहाँ बाहिर निस्केको। घाम अलि आज पनि ढिलो ढिलै लाग्ला जस्तो छाँटकाँट छ क्या, हेर्दाखेरि नै थाहा हुन्छ नि त। यो जाडो मौसममा धुमधाम धुम परेको दिन छ। अनि म चाहिँ अब खानपिनको तयारी गर्नु पर्यो भनेको, यति छिटो बनाएर पनि के गर्नु है, चिसोमा झन् चिसो हुन्छ भरे फेरि खाना चाहिँ ठ्याक्कै 12 बज्छ पकाएर फुच्चेहरू अब स्कुल जाँदा उनीहरूलाई 9 बजेसम्म, 9 बज्नुभन्दा अगाडि 8:30 बजीसम्म खुवाइसक्छु। अनि उनीहरूलाई पुऱ्याएर अनि आएर अनि एकछिन घाम तापेर अनि हामी त जहिले मम्मी र म बानी नै भयो क्या 11-12 बजे खाने। अनि कहीँ निस्किनु छ, कतै जानु छ भने चाहिँ, काम परेर जानु छ भने चाहिँ हामी पनि छिटो छिटो खाइहाल्छौँ। त्यही पनि अब यो ढिलो खाने बानी भएर होला। अनि कहिलेकाहीँ छिटो छिटो खाएर कहीँ जानुपर्ने छ भने त त्यो खाने जति नै मिठो तरकारी भए पनि त्यसको स्वादै थाहा हुँदैन क्या, भोक नलागिकन खाँदा। मलाई चाहिँ त्यस्तो हुन्छ है, मलाई पनि अनि मम्मीलाई नि खै त्यस्तै हुन्छ अरे, आमा छोरीको आदत एउटै छ। अनि अब यस्तै हो।
मम्मी, थाहा छ आमाले पुरा
हजुर आमाले पुऱ्याउनु भयो? आमा स्कुलसम्मै पुऱ्याउनु जानुहुन्छ नि। खै दादाको ह्याप्पी बर्थडेमा तिमीले नि पैसा कति पायो हेरौँ त। 100, एउटा 100 होइन, अनि एउटा 5 रुपिज। ए केक? केक अब बेलुका, बेलुका भन्दा नि दिउँसो तिमीलाई लिएर जान्छु नि ल। पोहोर पनि तिमीलाई नै लिएर गएको थिएँ नि। म चाहिँ अघि चिया बिहानै उठेर पूजासुजा गरेर अनि एक कप चिया खाएँ है। अनि अलिकति सेलाएको चिया रहेछ क्या, मम्मीले बनाएर अलिकति अगाडि राख्नुभएको रहेछ। अनि मलाई त सेलाएको चिया त चित्तै बुझ्दैन क्या। एकदम चिया खाएपछि चाहिँ तातो जिब्रो पोल्ने गरी, मुख पोल्ने गरी खानुपर्छ क्या, अनि मात्रै चित्त बुझ्छ कि। अलिकति सेलायो भने पनि त्यो खाएको र नखाएको एउटै जस्तो लाग्छ। त्यही भएर फेरि एक कप चिया बनाएर खानु पर्यो भन्ने सोचेँ मैले चाहिँ। अघि बिहानै बनाएको चिया नै उब्रेको रहेछ क्या एक कप जति, अब यही तताएर खानु पर्यो भनेर सोचेँ मैले। यहाँ तताउन थालिसकेँ। अगाडि यहाँ बिस्कुट राख्ने ठाउँमा के के रहेछ हेर्नु पर्यो। ड्रममा चाहिँ क्या मम्मीले खानेकुराहरू, त्यो बच्चाहरूले खाने बिस्कुट चाउचाउ त्यस्तोहरू राख्ने गर्नुभएको छ क्या। केही न केही चिज चाहिँ यसमा हुन्छ हुन्छ। के खाम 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 भयो, यहाँ हेर्नु पर्यो के के रहेछ।
के हालेको?
खै त अँध्यारो छ त। अहिले चाहिँ केही देखेन। निकाल त के के छ त्यहाँनिर हेरौँ। आज के के रहेछ हेरौँ न।
यो के हो?
वा, यता देखाउ त के हो त्यो? यो पिनट फ्राई गरेको होइन, बेसनमा फ्राई गरेको।
अनि
अनि अर्को के छ? यहाँ राख त, यहाँ राख न अनि थाहा हुन्छ। यो यहाँ। अनि अर्को के छ? फेरि हात हालेर निकाल।
कसरी निकाल? यो चोको।
ए हे चोको, यो त अस्तिदेखि के राख। कति बेला ल्याएर के राख्नुहुन्छ थाहा हुँदैन क्या, अनि यो खोलेर हेरेपछि मात्रै थाहा हुन्छ। अनि अरू के छ? अँध्यारो न अँध्यारो छ। अनि चोको।
म निकाल्छु।
अनि त्यहाँबाट यो टप बिस्कुट रहेछ होइन। अनि यो के हो? ए यो ग्लुकोज बिस्कुट हो, अस्ति तिमीले आधी खाएर आधी बाँधेर राखेको रहेछ। अनि अरू के छ? मम्मीले चियासँग खान लायक के छ अरू? अनि त्यहाँबाट चाउचाउ रहेछ, वाइ वाइ। अनि अर्को के छ? ए यति नै रहेछ आजलाई। लु राख तिमी यो सबै। म त यो तिम्रो अस्ति खाएर आधी राखेको ग्लुकोज बिस्कुट खानु पर्यो क्या चियासँग।
साङ्ला खान्छ। साङ्लाले खान्छ। साङ्ला भोकै।
चाहिँ ठिक्क घाम पनि उदाउनु भयो, मेरो चिया पनि बनियो, रेडी भयो। त्यहाँ ड्रममा हेर्दाखेरि मलाई मनपर्ने खालको एउटा यो एउटा मात्रै रहेछ। यो के हो? यो बम भन्छ नि, यो लाम्चोवाला, हल्का क्रिम पनि भरेको हुन्छ यसमा। यो भेट्टाएँ, म चाहिँ यही खानु मन लागेर अब यो चियासँग यो खानु पर्यो भन्ने सोचेँ। अब चिया पिउनलाई रेडी छ। अब चिया पिउन लागेको। अनि मलाई चाहिँ के अरे यो चियासँग केही न केही चिजहरू, अब यस्तै बिस्कुटहरू होइन, अलिअलि अलिकति केही न केही खानेकुरा भए पनि खानु मन लाग्छ क्या, आदत हो। बिस्कुट या केही खानेकुरासँग खाँदा चाहिँ चिया खाए जस्तो एकदम धित मरेर आउँछ क्या। खाली चिया मात्रै खाँदा चाहिँ मलाई चित्तै बुझ्दैन।
आमा, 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 यो के हो?
किन? के छ? त्यो पुतली, पुतली किरा हो। अस्तिदेखि एउटा पुतली किरा यहाँ आएर बास बसेको है, कति दिन भइसक्यो बसिराखेको छ। अनि अस्ति चाहिँ यतापट्टि थियो, अहिले यता सरेर गएछ है। अनि हटाउन पनि माया लाग्छ, बिचरा होस् भनेको, केही नखाइकन पनि कसरी बाँचेको होला है, त्यत्तिकै भित्तामा टाँसिराखेको छ। अब यसो खानेकुरा अब के दिनु, पुतलीलाई खानेकुरा के दिनु थाहा पनि छैन।
फुलको रस।
अनि अब खानेकुरा दिँदाखेरि अब यस्तै हामीले खाने खानेकुरा दिँदा पनि अब यसरी छोएर दिँदाखेरि अब भाग्छ भनेर क्या बिचरा अब बिरामी भएर बसेको हो कि, अनि अब भाग्छ होला, डराउँछ होला भनेर अनि कस्तो लाग्छ क्या। अनि दिनु त नपर्ने हो, अब ऊ सधैँ भएको भए, बिरामी नभएको भए त उसले आफै पनि खानेकुराहरू उसलाई दिइराख्नु पर्दैन, आफै पनि खानुपर्ने हो पुतलीहरूले त। अब यहाँनिर हरियाली वरिपरि फुल बोटहरू छ है, अनि त्यही बिरामी भएरै नसकेर त्यसरी बसेको होला क्या। यहाँ हेर्नु न कति मजाको यो पुतली नै त होला नि है, चिटिक्क परेको सानो, कति राम्रो कलरको छ क्या बिचरा।
भुजिया।
अस्ति अर्को यता माथिको भित्तामा थियो, अहिले यता सरेछ कि है, के भएको बिचरा। किरा फट्याङ्ग्राको जात पनि कति माया लाग्दो हुने है। यहाँ साग केलाउँदै बसिराखेको थिएँ, मेरो छोरालाई उहाँ अति नै भोक लाग्यो अरे। अनि आज खाना ढिलै पकाउनु पर्यो, अब स्कुल पनि गएका छैनन् भनेर ढिलो गर्न खोजेको, भोक लाग्यो लाग्यो भन्छ। अनि बिहान चाहिँ चिया बिस्कुट नखाने भनेर भन्यो। अनि मैले त यहाँनिर यसलाई यो चाउचाउ साग हालिवरी साग पनि रहेछ है, अनि पकाइदिँदैछु। अनि यहाँनिर अन्डा भुटेर निकालिदिएको छु। अब यो चाउचाउ यही अन्डामा लगाएर अनि मेरो छोरालाई दिनेछु हेल्दी खाजा। अब चाहिँ मेरो छोराको हेल्दी चाउचाउ तयार भयो। लु आऊ खानालाई। यसमा चाहिँ मैले एक पत्ता जति साग, चाइनिज साग रहेछ त्यो साग, अनि त्यहाँबाट अन्डा भुटेर निकालेँ। अनि अहिले चाउचाउ र साग पकाएर निकालेर अनि त्यसपछि अनि अन्डामै मिसाइदिएँ, भुटेर निकालेको अन्डामा यसरी मोलेर दिन लागेको। लु आऊ हेल्दी खाना, खाजा खाना, यम्मी भन। ए फुच्चेलाई खाजासाजा खुवाई ओरी दाल पकाइसकेँ। अनि यहाँ तरकारी पकाउँदैछु। आजको तरकारी चाहिँ साग हो। मलाई चाहिँ यो आलु नहालिकन बनाएको साग मिठो लाग्छ कि, आलु हालेपछि त यो सागको स्वादै नआए जस्तो लाग्छ कि, के खाएको खाएको हुने कि। अनि यो आलु बिनाको साग बनाउँदा चाहिँ असली सागको स्वाद आउँछ क्या साथीहरू। मलाई मात्रै त्यस्तो हो कि हजुरहरूलाई पनि त्यस्तो लाग्छ है? आलु मिसायो भने चाहिँ कस्तो कस्तो अर्कै अर्कै के खालको लाग्छ। अनि यो असली स्वाद सागको चाहिँ आलु बिनाको हुन्छ है। ट्राई गर्नुहोला। कतिजनाले त मिसाउनु पनि हुन्न होइन, थाहा छ कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन आलु मिसाएको नमिसाएको, यस्तै हो, आफ्नो चोइस हुन्छ नि त होइन साथीहरू।
हो बाबा।
अनि यहाँ चाहिँ मेरो छोरोको लागि भयो भने अलिकति भयो नि दाल बनाउनु पर्छ, मलाई त दाल मनै पर्दैन क्या। अनि यहाँ सिठी लाउन बाँकी छ, कुकरमा चामल चौल्याएर रेडी बनाएर राखेको छ। आज यति नै बनाउने हो, अरू थोक पनि कति थोक बनाउनु है, यो जाडो महिनामा भाँडा मोल्नको हैरान। अब चाहिँ मेरो छोरालाई सबै काम सिद्ध्याएर बौद्ध घुमाउन लानु पर्यो, यसको इच्छा पुरा गरिदिनु पर्यो भनेर। अनि अब ऊ त्यो बटन लाऊ, त्यो ज्याकेटको बटन लाऊ, फुस्किरहेछ। अब कहाँ जाने भन त?
बटन छैन।
छ। अब कहाँ जाने भन?
अब बौद्ध।
बौद्ध जाने भन।
बौद्ध जाने।
गाइजहरू बौद्धमा आइपुग्यौँ। मेरो छोरो यहाँ दर्शन गर्दैछ। कस्तो लागिरहेछ? रमाइलो? लु यहाँ घुमाउ, आऊ छिटो। हो यता पनि छ, ल यता पनि छ। ओ माने पेम्बे भन्दै घुमाउ, ओ माने पेम्बे हो भन्दै है। म पनि घुमाउ। फास्ट फास्ट सानी, उसलाई क्या आनन्द लागिरहेछ आज, उसको इच्छा पुरा भइरहेछ। लु यहाँ घुमाउ, आऊ छिटो। हो यता पनि छ, ल यता पनि छ। ओ माने पेम्बे भन्दै घुमाउ, ओ माने पेम्बे हो भन्दै है। म पनि घुमाउ। यहाँ बौद्धको माथि आएको छौँ। यहाँ हेर्नु न बौद्धनाथ कति राम्रो देखिनु भएको छ। कस्तो लागिरहेछ सानो?
राम्रो।
वा यहाँ माथि हेर त, वा परेवाहरू कति धेरै बसेको छन् है, हेर त।
एकछिनमा चारो दिनुपर्छ।
अनि के दिने अरे?
चारो।
चारो दिने ठाउँ कहाँ छ भन त? यता पर है। तिमी पहिला पनि आएको थियो नि सानो?
त्यही बेला यहाँ चढ्नै मिल्दैन थियो।
यहाँ हेर्नु न स्वयम्भू के अरे बौद्धनाथ कति राम्रो देखिनुहुन्छ। नमस्ते गरिदेऊ। छोरा चाहिँ यता चारो परेवालाई चारो खुवाउने ठाउँतिर लाग्दैछ। परेवालाई चारो खुवाउँ न भन्दैछ।
अन्त थाहा अघि नै तपाईँ फोटो खिच्दै थियो नि, त्यहाँ परेवा मरेको थियो।
हो मरिहाल्छ नि कुनै कुनै परेवाहरू त। यहाँ चाहिँ परेवाको एक हुल चारो खुवाउने ठाउँ छ क्या, सबैजनाले चारो किन्नुहुन्छ, त्यहीँनिर किन्न पाइन्छ अनि चारो यसरी खुवाउन पाइन्छ क्या यहाँनिर। आम्मामा कति मजाले उडेर गयो मासतिर बौद्धनाथतिर।
कस्तो उडेको। अब जानु है, चारो चारो खानु जाऊ।
हँ चारो खाउनु जाने? ऊ फेरि आयो उडेको। उता गएर फेरि फर्केर आउँदैछु।
अब चारो खानु
हँ? तिमीलाई पनि चारो खुवाउन मन लाग्यो? अब चाहिँ हामी घर आइपुग्यौँ होइन। हिँड्दा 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 खुट्टै दुख्यो मेरो चाहिँ। अनि फुच्चेलाई त्यहाँनिर गाडीबाट झरेर केक अर्डर गरिदिएर अनि यो बेलुनहरू यहाँनिर के के जति खिद्रिङ मिद्रिङ त्यो सजाउने सामानहरू अनि त्यो के अरे टोपी, स्नो, अनि त्यहाँबाट झ्यार्र गरेर गर्नेलाई के भन्छ मलाई थाहा पनि छैन, हो त्यस्तो ल्याइदिएको छ। अनि केक चाहिँ अहिले 6 बजेतिर आएर लिन्छु भनेर मैले भनिरहेको छु, त्यहाँनिर अर्डर दिएर आएको। अनि सानी आज के अरे बौद्ध घुम्ने रहर पुग्यो होइन? यता हेर त। ए उहाँ बेलुन फुक्नलाई बिजी छ, दादाको लागि यहाँ हेल्प गरेको अरे उसले यहाँनिर। सकि नसकी बेलुन फुकेको फुकै छ। अनि अब फुच्चे त अब कति बेला आउँछ, पिकनिक गएको मान्छे है, टुङ्गो छैन, अब भरे कति बेला हुन्छ। अनि त्यही भएर अब अहिले चाहिँ आज अब म के अरे यति नै राख्नु पर्यो भन्दै सोचिरहेको छु। अब बर्थडेको चाहिँ सानो भयो भने क्लिप्स खिचेर भोलितिर राख्नु पर्यो भन्दैछु। अब उसको आउने टुङ्गै हुँदैन, अब टाढै लगेको छन् बर्थडे पनि, ए के अरे बर्थडे अरे पिकनिक पनि, त्यही भएर क्या। अनि उसलाई यहाँ अब 13 वर्ष लाग्यो नि त, अनि त्यहाँबाट 13, अनि यहाँबाट यो दुईवटा झ्यार र सबै भाइले नै रोजिदिएको यो होइन, के के चाहिन्छ भनेर। अनि के अरे अनि टोपी के के हो के के चाहिने यो बर्थडेलाई पनि। अनि त्यहाँबाट स्नो यति ल्याइदिएको। अनि यहाँ बेलुन छ अझै, होस् यति मात्रै टाङ्दिन्छु भनेर क्या। अहिले केकहरू ल्याएपछि चाहिँ अनि अझै डेकोरेसन गरिदिउँला भनेर भन्दैछु। अनि नगर्ने बेलुन सेलुन नटाङ्ने भनेको यो चाहिँ मानेन क्या, दादालाई भन्दा उसलाई धेरै रहर छ क्या यस्तो बेलुन झात्राङ झुत्रुङ टाङ्नलाई। अनि टाङ्न पनि कहाँ टाङ्नु, ठामै नभइकन ऊ यसरी झुन्ड्याइदिएको म त। ल हस् त साथी, आजलाई यति नै। अब मलाई त केकहरू काटेको पनि राख्न मन थियो आजै भिडियोमा, अब उसको आउने टुङ्गै छैन, अनि अहिले नै अब पोस्ट गरिदिइहालौँ भनेर कि। ल त हस् त साथी, हजुरहरूले मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला। आजलाई यति नै। अब म एकछिनमा केक लिन जान्छु, अनि केक लिएर आएर अनि फुच्चे अब कति बेला आउँछ, राति जतिसुकै बेला आए पनि उसलाई केक काट्न लाएर हजुरहरू सामु भिडियो पनि राख्नेछु भोलितिर, नभए राति नै छिटै भयो भने पनि राख्नेछु। अहिलेलाई चाहिँ अब यति नै। हजुरहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर एकदम साथ सपोर्ट गरिदिनु होला। मोटी दिदीको च्यानललाई सधैँ माया गरिदिनु होला। यहाँ मेरो काकी पनि आउनुभएको छ। काकी चाहिँ कान सुन्नुहुन्न तर सबै बुझ्नुहुन्छ क्या, मेरो काकी एकदम बाठी हुनुहुन्छ। अनि ठिक छ। अनि थोते दाँत, काकीको पनि थोते दाँत छ। अनि अब सँगै जानुपर्छ दाँत हाल्नलाई ल, पैसा भएपछि। अनि हस् त साथी, आजलाई यति नै। साथ सपोर्ट गरिदिनु होला, मोटी दिदीको च्यानललाई अगाडि बढाइदिनु होला। हस् त, धन्यवाद। बाई बाई। बाई बाई भनिदेऊ। बाई सबैजना।